सामाजिक जिम्मेवारीलाई पुरा गर्ने गरी उद्यमशीलता र समाजको बीचको अन्तरलाई, ग्यापलाई पुरा गर्ने गरी त्यस्ता प्रकारका संस्थाहरू जसले आफूलाई केवल जीवित र नियमित बनाएर पछि परेको वर्ग र समुदायलाई उत्थान गर्नको लागि सम्पूर्ण मुनाफा प्रयोग गर्ने गर्दछन्। बिस्तारै बिस्तारै यो प्रकारले उद्यमशीलता रूपान्तरित पनि भइरहेका छन्। यसका पछाडि फेरि पनि जुन ढङ्गले यो अभियानमा सोच राख्नुभएको छ, उहाँहरूको पवित्र भावना, पवित्र प्रयत्न र अभियान नै यसका पछाडि महत्त्वपूर्ण कारण हो। यसकारण तपाईँहरू यो अभियानमा सामेल हुने उद्देश्यका साथ आज सहभागी हुनुहुन्छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उद्यमशील जीवन, तपाईँहरूको समाजप्रति जवाबदेह र जिम्मेवारपूर्ण भावना अझ विकसित हुन सकोस्। म यहाँहरूका बीचमा यही कुरा राख्दै सरकारको तर्फबाट यहाँहरूले यस्तो अभियान चलाइरहनु भएको छ। यस्तो अभियानमा कहीँ कतै सरकारले करको क्षेत्रमा केही सहुलियत दिएर यहाँहरूलाई सहयोग पुर्याउन सक्छ कि, यहाँहरूले जुन प्रकारले अभियान चलाइरहनु भएको छ, यस्तो अभियान चलाउने, यस्तो उद्यममा लाग्ने सामाजिक उद्यमशीलताको अगुवाई गर्ने साथीहरूलाई समाजमा विशेष ढङ्गले सरकारले सम्मान गरेर पहिचान दिएर कहीँ कतै यो ढङ्गले सरकारले सहयोग गर्न सक्छ कि, वा यस प्रकारको अभियान चलाउने सन्दर्भमा कहीँ कतै सरकारले छुट्टा प्रकारको फन्डको व्यवस्था गरेर साझेदारीका आधारमा नै यो अभियानलाई प्रोत्साहित गर्न सक्छ कि, वा यो प्रकारको अभियानमा सरकारले कहीँ कतै जनशक्ति उत्पादनमा थप सहयोग गरेर सरकार यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न सक्छ कि, वा के उपाय छ? यहाँहरूले पर्याप्त छलफल गर्नुहोला। सरकार यहाँहरूसँग कुन प्रकारले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ, सम्भावना रहन्छ, ती सबै कुराहरू यहाँहरूको तर्फबाट सिफारिस हुनेछन्।